कर्णालीको मौलिक पर्व संरक्षण गर्न जुम्लामा ठूलो भैली खेल्न सुरु गरिएको छ। पछिल्लो समय भैली खेल्ने चलन हराउँदै गए पनि त्यहाँका स्थानीयवासीले परम्परा बचाउनकै लागि भैली खेल्ने सुरु गरेका हुन्। पुस महिनाको प्रतिपदाका दिनदेखि खेलिने ठूलो भैली जुम्ला सहित कर्णालीका पाँचै जिल्लामा खेलिन्छ। पहिले मन मिल्ने बुढापाका, बालबालिका, युवा युवतीका समूह बनाएर 4-5 दिनदेखि खेल्ने भैलीको महत्त्व बिस्तारै घट्न थालेको छ। कर्णालीको मौलिक पर्वलाई थप संरक्षण गर्न गाउँका बुढापाका मिलेर अहिले ठूलो भैली खेल्न थालेका छन्। भैलीमा सबै साथी सँगै मिली नयाँ पहिरनमा सजिएर आफन्तजन कहाँ घर घरमा गएर भैलो खेल्ने गरिन्छ। 12औं शताब्दीतिर जुम्लाका राजा बलिराजाको पालादेखि सुरु भएको हिउँदे याममा खेलिने ठूलो भैली खेल्ने चलन हराउँदै जान थालेमा बुढापाका चिन्तित छन्। दशक अघिसम्म हिउँद महिनामा खेलिने भैलोलाई स्थानीय स्तरको महत्त्वपूर्ण पर्वका रूपमा मानिन्थ्यो। खास गरी कर्णालीमा पुस महिनामा फुर्सद हुने सबैले सबै काम सकाएर बसिरहेको बेला सबै मिलेर रमाइलो गर्दै हिउँदको महिनामा ठूलो भैली खेल्ने चलन रहिआएको छ। औँसीदेखि पञ्चमीसम्म 5 दिन खेलिने भैलीले यसलाई ठूलो भैली भनिन्छ। बाजुरासहित सुदूर र मध्यपश्चिमका पहाडी जिल्लाहरूमा भुवा पर्वको रौनक छाएको छ।